हिन्दू धर्ममा उत्तरवाहिनी गण्डकीको विशेष महत्त्व रहेको छ। उत्तरवाहिनी गण्डकीमा स्नान, श्राद्ध, तर्पण, ज्ञान महायज्ञ, दान जस्ता कार्यहरू निकै पवित्र मानिन्छ। उत्तरवाहिनी गण्डकीको महत्त्वबारे देश विदेशमा प्रचार प्रसार गर्न कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले स्याङ्जाको गल्याङ नगरपालिका 1, मालुङ्गा र रानबा गाउँपालिका 1 हुगी अर्सेदीको सङ्गमस्थल कालीगण्डकीको तीरमा एक महिने उत्तर गण्डकी महामेला सम्पन्न भएको छ। असोज 21 गतेदेखि कार्तिक 29 गतेसम्म भएको महामेला धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि महत्त्वपूर्ण मानिएको छ। महामेलाले कालीगण्डकीलाई विश्वभरका श्रद्धालुका लागि आस्थाको केन्द्रका रूपमा परिचित गराएको आयोजकको भनाइ छ। शालिग्रामको उत्पत्ति स्थल र भगवान विष्णुको प्रतीक मानिने कालीगण्डकी नदीको धार्मिक, ऐतिहासिक र पौराणिक महत्त्वलाई उजागर गर्दै उत्तरवाहिनी क्षेत्रमा धार्मिक पर्यटन विकासको नयाँ बाटो खोलेको महामेलामा सहभागी नारायणदास नागाले बताउनुभयो।
उत्तर दिशातिर फर्केर बगेको सबैभन्दा लामो ठाउँ। यसै अन्य स्थानहरूमा पनि उत्तर बग्नुभएको छ, तर यहाँ जति जुन लम्बाइमा उत्तर दिशामा फर्केर गण्डकी बग्नु भनेको सबैभन्दा पुण्य मानिन्छ। र यस स्थानमा यज्ञ इत्यादि गर्नुको उद्देश्य यो जनमानसमा अहिले चाहिँ विभिन्न प्रकारका दुर्व्यसनहरू, दुर्व्यवहारहरू मान्छे भट्किराखेको छ र आफ्नो तीर्थहरूलाई पनि हामीले जोगाउनुपर्छ भन्ने एउटा उद्देश्यको साथमा यो एक महिनासम्म यो मेला यहाँ चलिरहेको छ। 1.25 लाख शालिग्रामको दर्शन छ। यसै गरेर हवन इत्यादि सन्त महन्तहरू नेपाल लगायत भारत अन्य अन्य देशका विशिष्ट सन्त महन्तहरूको पनि आगमन छ।
हिन्दू धर्मशास्त्र अनुसार कालीगण्डकी नदीमा स्नान र भगवानको दर्शन गर्नाले पाप कर्म नाश हुने र मोक्ष प्राप्त हुने जनविश्वास रहेको छ। कालीगण्डकीको अर्सेदी मालुङ्गा सङ्गमस्थल उत्तरवाहिनी क्षेत्रमा मार्कण्डेय ऋषिले तपस्या गरेको र शिवको महालिङ्ग भएकाले उत्तरवाहिनीको अझ बढी महत्त्व बढेको छ। कालीगण्डकीको किनारमा पाइने शालिग्राम पत्थरहरूलाई भगवान विष्णुको प्रत्यक्ष स्वरूपमा पुज्ने परम्परा रहेको पाइन्छ। महामेलामा पाल्पा, गुल्मी, पर्वत, बागलुङ, तनहुँ लगायतका क्षेत्रका साथै भारत र नेपालका विभिन्न तीर्थस्थलका धर्मगुरु, साधु सन्त, वैदिक आचार्य लगायत 3 लाख बढी भक्तजनको सहभागिता रहेको 2 करोड रुपैयाँभन्दा बढी आर्थिक सङ्कलन भएको आयोजकले जनाएको छ। महामेलामा 109 गङ्गाजलबाट नुहाउने व्यवस्था, दैनिक पूजापाठ, ध्यान साधना, वैदिक अनुष्ठान, 1.25 लाख शालिग्राम पूजा, 108 शिवलिङ्ग पूजा, गङ्गा आरती, प्रवचन, विश्वकै ठूलो शङ्खको अवलोकन तथा विशाल शिवमूर्ति दर्शन तथा धार्मिक सांस्कृतिक प्रस्तुतिहरू सञ्चालन भएका थिए। आगामी वर्षहरूमा उत्तरवाहिनी कालीगण्डकी क्षेत्रको महत्त्व बढाउँदै लैजाने, शालिग्रामको महत्त्वलाई विश्वव्यापी बनाउने, कालीगण्डकीलाई धार्मिक नदीको रूपमा परिचित बनाउने, तीर्थ सर्किटका रूपमा विकास गर्ने योजना बनाइएको छ। उत्तरवाहिनी क्षेत्रमा नदीमा स्नान गृह, स्थायी ध्यान साधना केन्द्र, धर्मशाला, गुरुकुलम, व्यवस्थित प्राकृतिक चिकित्सालय, सरसफाई, बाटोघाटो र तीर्थयात्रीका लागि पूर्वाधार निर्माणलाई प्राथमिकता दिइने उत्तर गण्डकी महामेलाका सचिव कृष्णप्रसाद रेग्मीले बताउनुभयो।
उत्तर गण्डकीको दर्शन गर्न, यहाँ स्नान गर्न र यस पवित्र भूमिमा करिब 1.5 लाख शालिग्रामको एकै ठाउँमा पूजन भइरहेको हुनाले ती 1.5 लाख शालिग्रामको दर्शन गर्न, पूजन गर्न यहाँ भक्तजनहरूको निकै घुइँचो लागिरहेको थियो।
यहाँ भजनको लागि र विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशबाट यहाँ आज पाल्नुभएको छ राष्ट्रिय वाचक धेरै धेरै सम्मानसहित सम्पूर्ण गण्डकी प्रदेशको नेतृत्व गर्दै गण्डकी प्रदेश अध्यक्ष तथा विश्व हिन्दू महासङ्घ नेपालको उपाध्यक्ष
फेरि यस केन्द्रलाई, यो धार्मिक केन्द्रलाई एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनको निमित्त विभिन्न किसिमका प्रयासहरू, विभिन्न किसिमका कार्यक्रमहरू अनि विभिन्न किसिमका चाहिँ अरू प्रयोगात्मक कुराहरू चाहिँ यहाँ लिएर आएर अगाडि बढाउने जमर्को गरिरहेका।
त्यसै गरी बलराम पौडेल गाईघाट क्षेत्र विकासका सचिव मनमती अधिकारी, त्यसै गरी देवी ढुङ्गाना विमला भण्डारी अधिकारी, बुद्ध कुमारी कार्की, कमल लक्ष्मी पौडेलजीको यहाँ उपस्थिति छ भने नेपाल रेडक्रस सोसाइटीका।
कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले अर्सेदी र मालुङ्गाको सङ्गमस्थल कालीगण्डकी उत्तरवाहिनी क्षेत्रमा विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न 2072 सालदेखि निरन्तर काम गर्दै आएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।